हरिः ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। ॐ ऐं देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हरि ओम। सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष एपिसोड मार्फत उपस्थित भइराखेको छु। दर्शक महानुभावहरू, यहाँहरूले दैनिक रूपमा ज्योतिष तथा वास्तु कार्यक्रममा केन्द्रित भएर ज्योतिषको बारेमा, वास्तुको बारेमा, रत्नको बारेमा, नक्षत्र आदिका बारेमा जानकारीलाई प्राप्ति गरिराख्नु भएको छ। आज पनि यहाँहरूको समक्ष म जोडेर यहाँहरू समक्ष केही नवीन जानकारीका साथमा उपस्थित भइराखेको छु। आजको जानकारी अन्तर्गत हामी केही विषय रत्न सम्बन्धित ज्ञानका निमित्त, जानकारीका निमित्त यहाँहरूको समक्ष जोड्नेछौँ। दर्शक महानुभावहरू, वास्तु, रत्न, ज्योतिष एउटा अङ्ग हो। यस ज्योतिषको यो अङ्ग मानिन्छ। वास्तु पनि ज्योतिषको अङ्ग हुन्छ र कर्मकाण्ड पनि ज्योतिषकै अङ्ग हो र रत्नादि पनि ज्योतिषकै अङ्ग हो। त तमाम कुराहरू ग्रहसित रिलेट रहेको हुनाले, ग्रहसितको सम्बन्धलाई जोडेको हुनाले यो हाम्रो जीवनमा बडा महत्त्वपूर्ण भूमिका निभाउँदछ। त आज आउनुहोस्, हामी यहाँहरूको समक्ष रत्नादिको बारेमा चर्चा गर्दछौँ। रत्न हेर्नुहोस्, रत्न भन्ने बित्तिकै जसलाई पनि आफूतिर एट्र्याक्ट गर्छ, आकर्षण गर्दछ, आफू समक्ष ल्याउँदछ, त्यसको नाम हो रत्न। रत्नको अर्थ हुन्छ समृद्धि, रत्नको अर्थ हुन्छ ज्ञान। अग्नि मिले पुरोहितम वेदमा एउटा मन्त्र छ जसले अन्तिममा गएर रत्नधातमम भन्छ। त रत्न अर्थ जो छ नि, रत्न यो पूर्वादिकालबाट चलि आइराखेको हो। ब्रह्माको सृष्टिकालबाटै रत्नको बडा महत्त्व छ है। पछि गएपछि कैयौँ समुद्र आदि मन्थनबाट पनि रत्नहरू निस्किए भन्ने कुराहरू श्रवण गर्नुहुन्छ हैन। त रत्न एउटा बडा विशिष्ट चिज हो, बडा विशिष्ट चिज मानिन्छ है। कैयौँ व्यक्तिहरूलाई त यो त रत्नको समान छ भनेर उपाधि दिन्छ नि त हैन। उपाधि दिने क्रममा पनि रत्नसित जोडिन्छ। यो त हिरा रत्नको समान हो। त उसमा केही गरुङ्गो चिज छ, केही महत्त्वपूर्ण कुराहरू छन्, अरूभन्दा महानता छ, त्यही भएर उसलाई रत्नको संज्ञा दिएको हो। त वेदमा पनि कैयौँ मन्त्रहरू रत्नसित जोडेर परिपूर्ण भएका छन्। यसको अर्थ हो रत्न हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। रत्न हामीलाई समृद्धि, आनन्द, वैभवता, सुख र आकस्मिक घटनादिबाट रक्षा गर्छ। कवचको रूपमा रत्न रहेको छ है। रत्न आदि, सीमन्तमणि आदि कुराहरू सुन्नुहुन्छ नि त हैन। त्यस्ता रत्न मणि पनि रत्नकै अन्तर्गत आउने चिज त हो। त्यही भएर दर्शक महानुभावहरू आउनुहोस्, आज हामी रत्नलाई लिएर चर्चा गर्दछौँ। त रत्न धारण कसरी गर्नुपर्छ र रत्न धारण गर्दा के के कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, रत्न कति किसिमका हुने गर्दछन्, के के ग्रहका के के रत्नहरू हुने गर्दछन्, त्यसलाई धारण विधि के छ, कुन औँलीमा के को रत्न धारण गर्नुपर्ने हुन्छ, यही विषयमा आज केन्द्रित भएर हामी चर्चा गर्दछौँ। दर्शक महानुभावहरू, 9 ग्रह आकाश मण्डलमा भ्रमण गरिराखेका छन्। 27 नक्षत्र जसमा 9 ग्रहहरूले भ्रमण गर्ने गर्दछन्। 27 नक्षत्रहरूमा त्यो 27 नक्षत्र आफ्नो आफ्नो परिधिमा भ्रमण गरिराखेका हुन्छन्। ती 27 नक्षत्रलाई तारा समूह भनिन्छ, ताराको रूपमा मानिन्छ। त्यही 27 नक्षत्रलाई विभाजन गर्यो भने 12 राशिमा परिणत भइदिन्छन्। त्यही 12 राशिमा ग्रहको भ्रमणलाई राशिको संज्ञा दिइन्छ र त्यही राशि तपाईको जीवनमा प्रभाव पार्दछ। त यो बडा महत्त्वपूर्ण कुराहरू छन्। अब ती 9 ग्रहको निमित्त नवरत्न छन् है। अनेक ग्रहका आफ्ना आफ्ना रत्नहरू छन्। सूर्यको लागि माणिक्य रत्न बडा इम्पोर्टेन्ट रत्न मानिन्छ। मङ्गलको लागि मुङ्गा बडा महत्त्वपूर्ण मानिन्छ। बुधको लागि पन्ना ग्रह बडा महत्त्वपूर्ण मानिन्छ। बृहस्पतिको लागि पुष्पराज बडा महत्त्वपूर्ण मानिन्छ। शुक्रको लागि ओपल रत्न अथवा हिरा बडा महत्त्वपूर्ण मानिन्छ। त्यस्तै प्रकारले शनि ग्रहको निमित्त नीलम रत्न बडा महत्त्वपूर्ण मानिन्छ। राहुको लागि गोमेद रत्न बडा महत्त्वपूर्ण मानिन्छ। केतु ग्रहको लागि लसुनिया रत्न बडा महत्त्वपूर्ण मानिन्छ। त 9 ग्रहको 9 रत्न बडा महत्त्वपूर्ण रत्नहरू छन्। रत्न अनेकौं प्रकारका छन् है, मैले यहाँ बताउँदछु। रत्न अनेकौं प्रकारका छन्। रत्नको उपरत्न, उपरत्नको पनि उपरत्न, उपरत्नको पनि उपरत्न, यसरी जोड्दै गयो भने त धेरै छन्। तर रत्न महत्त्वपूर्ण रत्न एउटा हुन्छ, उपरत्न त्यसको अलग हुन्छन्। उपरत्न धारणको पनि विधि छ, तर उपरत्नले रत्नको समान काम गर्न सक्दैन, केही हल्का मात्रामा काम गर्दछ, त्यसलाई उपरत्न भनिन्छ। त्यो उपरत्नको पनि उपरत्न केही हल्का मात्रामा काम गर्दछ। त यो प्रक्रिया अन्तर्गत रत्नहरू 9 रत्नहरू छन्। त संसारमा ती 9 रत्नको बडा महत्त्वपूर्ण रहेको छ। 9 रत्न खनिजबाट निस्किने गर्दछ र मुङ्गा समुद्रादिबाट निस्किने गर्दछ। समुद्रभित्रमा ठोस दाउरो जो हुन्छ, हो त्यो ठोस दाउरो मुङ्गाको रूपमा रहने गर्दछ, त्यसलाई मुङ्गा भनिन्छ। अब आउनुस्, रत्न धारण गर्नाले के के ग्रहलाई के के बल दिँदछ। माणिक्य रत्न जीवनमा अभय प्राप्तिको लागि है, कन्फिडेन्स लेभल बढाउनको निमित्त। माणिक्य रत्न सूर्यको सक्रियताको लागि यानि ज्ञानको लागि या बौद्धिक क्षमताको लागि या पढाइ लेखाइको लागि। माणिक्य रत्न सम्मान प्राप्तिको लागि, सम्मान प्राप्तिको लागि मेहनत अधिक गरे अनुसार सम्मान भएको छैन, मेहनत गरे अनुसार रिजल्ट प्राप्ति भएको छैन भने माणिक्य रत्न। माणिक्य रत्न तपाईलाई एक्टिभ राख्नको लागि, सधैँभरि मेहनतिलो बनाउनको निमित्त। माणिक्य रत्न तपाईको शरीरमा क्याल्सियमको मात्रालाई परिपूर्ण गराउनको निमित्त, हड्डी मजबुत गराउनको निमित्त, सूर्यको ऊर्जालाई सक्रिय बनाउनको निमित्त माणिक्य रत्न धारण गर्नुपर्ने हुन्छ। मैले यहाँ एउटा छुटाएको थिएँ, त्यो हो मोती। किन भन्दा मोतीको रोल पछाडि आउँछ, यसलाई मैले छोडेर नै राखेको थिएँ। त्यहाँबाट आउँछ मोतीको पालो, जसलाई सोम रत्न भनिन्छ है। सोम अर्थात् चन्द्रमाको रत्न। त मोती जो छ नि, यो मोती के को लागि भन्दा शीतलताको लागि है, शीतलताको लागि, आकर्षणताको लागि, सौन्दर्यताको लागि, समृद्धिको लागि, मानसिक तनावबाट मुक्ति प्राप्तिको निमित्त र केही मनलाई मजबुत बनाउनको निमित्त, चन्द्रमाको गुण धर्मलाई वृद्धि गर्नको निमित्त या चन्द्रमाको अनुकूल फल प्राप्तिको निमित्त मोती रत्न धारण गर्ने हो। त्यस्तै प्रकारले मङ्गलको रत्न जसलाई हामीले के भनिन्छ, मुङ्गा हो। मुङ्गा रत्न के को लागि? यहाँ आउनुहोस्। मुङ्गा रत्न तपाईको रक्त यानि तपाईको खुनलाई शुद्धिकरणको निमित्त, शुद्ध बनाउनको निमित्त, तपाईमा एक्टिभिटी बनिराखोस्, तपाईमा पुरुषार्थ डेभलप भइराखोस्, पौरुष गुण बढाउनको निमित्त, पुरुषार्थको निमित्त र तपाईमा अनियन्त्रित क्रोधलाई नियन्त्रण गर्नको निमित्त मुङ्गा रत्नको बडा महत्त्व भूमिका रहन्छ। मुङ्गा रत्नले तपाईलाई सदैव अग्रसर बनाउँछ। मुङ्गा रत्नले तपाईलाई कैयौँ मुद्दा, मामला अथवा त्यस्ता असहज प्रक्रियाबाट सहज वातावरणले विजय बनाउँछ। मुङ्गा रत्न शत्रुमाथि विजय प्राप्तिको निमित्त यस वृद्धिको निमित्त मुङ्गा रत्न जीवनमा बडा महत्त्वपूर्ण छ। अब आउँछ पन्ना, बुधको रत्न। बुधको रत्न बुद्धि विकासको लागि, बुधको रत्न व्यापार क्षेत्रमा वृद्धिको लागि, बुधको रत्न एकाउन्टिङ क्षेत्रको निमित्त या क्यालकुलेसन सम्बन्धित ज्ञानको निमित्त अथवा बुध ग्रहसित सम्बन्धित भएको रत्न भएर यो समग्रमा तपाईको बौद्धिक क्षेत्रलाई विकासको निमित्त बुधको रत्न प्रयोग गरिन्छ र त्यस अन्तर्गत कार्यक्षेत्रलाई पनि दर्शाउँछ। अब त्यहाँबाट बृहस्पतिको रत्न पुष्पराज आउँदछ। यो पुष्पराज तपाईलाई ज्ञान प्राप्तिको निमित्त, आध्यात्मिक चिन्तनमा वृद्धिको निमित्त, आध्यात्मिक चिन्तनको साथमा तपाईलाई सदैव मानसिक रूपमा, शारीरिक रूपमा तपाईलाई बरोबर सकारात्मक ऊर्जा प्रदान गर्नको निमित्त, ज्ञानको निमित्त, चर्म चक्षु आँखाका समस्त रोग निवृत्तिको निमित्त, पेट सम्बन्धित तमाम विकार निवारणका निमित्त र धन आगमनको निमित्त पुष्पराज रत्न, भाग्य वृद्धिको निमित्त पुष्पराज रत्न अपनाउनुपर्छ। अब ओपल रत्न या डायमन्ड, जसलाई शुक्रको रत्न भनिन्छ, यो के को लागि त? शुक्रको रत्न हेर्नुहोस्, तपाईको पुरुषार्थ वृद्धिको निमित्त, सन्तान प्राप्तिको निमित्त र साथसाथै आकर्षणको निमित्त, सौन्दर्यतामा वृद्धिको निमित्त, शरीरमा रहेका तमाम नकारात्मक तत्त्वबाट शारीरिक एलर्जी निवृत्तिको निमित्त अथवा आँखाको कमजोरी निवारण हेतु र साथसाथै भौतिक सुखमा वृद्धि प्राप्तिको निमित्त र सुसज्जन पत्नी प्राप्तिको निमित्त या स्त्री प्राप्तिको निमित्त पनि यो रत्नको धारण गरिन्छ। या वैवाहिक जीवनको लागि पनि, जसलाई चाहिँ विवाह आदि भएको छैन हैन, त्यस्तो खण्डमा पनि यो रत्न धारण गर्ने चलन छ। त्यहाँबाट आउँछ नीलम। अब यो नीलम बडा खतरनाक रत्न हो, यसको विचार नगरिकन लगाउनु हुँदैन। नीलम रत्न काम सुस्त गतिमा गइराखेको छ, अब त्यसलाई शीघ्र गतिमा लानु छ भने शनिबाट आएका दुःख कष्ट आदि दारिद्र्यादिबाट निवारण हेतु, बारम्बार चोटपटक भयहरू लगाइराखेका छन् त्यसमा स्थिरता प्राप्तिको निमित्त, केही दुर्घटनादि त्यस्ता अनिष्टता योगका निवारण हेतु यो रत्न धारण शनि अनुरूप गर्नुपर्छ। कुनै पनि रत्न मैले यहाँ बताए अनुसारका रत्न तपाईका कुण्डलीले धारण गर्ने आज्ञा दिए मात्र धारण गर्नुपर्छ, अन्यथामा धारण गर्नु हुँदैन। हाँ, कुनै यस्ता रत्न सबैले धारण गर्न सक्छन्, त्यसको बारेमा म चर्चा गर्दछु। अब राहुको रत्न घाटा निवारण हेतु हैन, दैनिकीय काममा फाइदाको निमित्त अथवा दुस्वप्न आदि नष्ट होस्, नराम्रा सपना देखिराखेका छन् तत् निवारण हेतु, या निकृष्ट रोगहरू या कुनै त्यस्ता रोगहरू जसबाट व्यक्तिलाई बडा शारीरिक पीडा भइराखेको छ त्यसको निमित्त, विजय प्राप्तिको निमित्त, मुद्दा मामलेको निमित्त या प्रदेश क्षेत्रमा जानको निमित्त यो राहुको रत्न बडा महत्त्वपूर्ण हुन्छ। केतुको रत्न ध्वजा विजय प्राप्तिको निमित्त, यश प्राप्तिको निमित्त, मोक्ष प्राप्तिको निमित्त, आध्यात्मिक ज्ञानमा वृद्धिको निमित्त केतुको रत्न र दुर्घटना आदि कष्टबाट निवारण हेतु यी रत्नको धारण अवश्य गर्नुपर्छ। तर कन्डिसन के लागू हुन्छ? कुनै पनि रत्न यिनको गुणधर्म यो हो, यो ग्रहसितको गुणधर्म यो हो, तर त्यो कुण्डलीले आज्ञा दिन्छ कि दिँदैन, आवश्यक कहाँ के छ, कुन रत्न धारण गर्नु आवश्यक छ, यसलाई विचार विमर्श र मन्थन नगरिकन कुनै कदापि रत्न धारण गर्नु त्यति सुटेबल हुँदैन। फेरि ती रत्न त्यो गुण त त्यसमा छ, तर त्यो गुणबाट विपरीत गुण पनि दिन्छ, तर त्यसको निमित्त कुण्डली एक्टिभ छ कि छैन, कुण्डलीमा भाव एक्टिभ भएको छ कि छैन, अथवा त्यो भाव सम्बन्धित नक्षत्र एक्टिभ भएको छ कि छैन, दशा अन्तर्दशा महादशाले तपाईलाई के आज्ञा दिन्छ, यी कुरालाई विचार अवश्य गर्नुपर्छ है।
अन्यथामा रत्न धारण गरे पश्चात, जस्तो मोती रत्न, म एउटा उदाहरणबाट सबै कुरालाई क्लियर गर्न गइराखेको छु। जस्तो मोती रत्न मैले केलाई बताएँ? मनलाई शान्त गर्नको निमित्त, स्थिरता प्राप्तिको निमित्त, चञ्चलता निवारण हेतु, आकर्षण बढाउनको निमित्त, सुन्दरता बढाउनको निमित्त, एकाग्रता बढाउनको निमित्त। अब यही मोती रत्न धारण त गरिन्छ, अब बताए अनुसारको गुण त यो हो, तर कुण्डलीले आज्ञा दिन्छ कि दिँदैन? पर्मिसन प्रिन्सिपलबाट लिनै पर्छ। विदाउट प्रिन्सिपलको आज्ञा बिना तपाईँ शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ भने आफ्नो समर्जीबाट स्कुलबाट बाहिर निस्किनु भयो भने अब प्रवेश गर्नलाई फेरि द्वार खुल्ला हुँदैन। यो कुरालाई ध्यान दिनुहोला। त त्यस्तै प्रकारले विदाउट पर्मिसन कुण्डलीले नदिकन तपाईँले धारण गर्नुभयो भने फेरि वापस आउने आज्ञा ग्रहले दिँदैन तपाईँलाई। गहिरो चिज छ रत्न। हरेक रत्नमा गुण धर्म हुन्छ, त्यो तपाईँको शरीर र समयले मागेको छ कि छैन, यसलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँको शरीर, बडी ल्याङ्ग्वेज तपाईँको शारीरिक रूपमा मागेको छ, तपाईँको दशाले मागेको छ, तपाईँको कुण्डलीका ग्रहले मागेका छन् भने त त्यो रत्न तपाईँलाई औषधिको काम गर्छ, अमृतत्वको काम गर्छ, शिवसङ्कल्पमस्तु कल्याणयुक्त काम गर्छ। यदि मागेको छैन, विपरीत परिस्थिति छ भने दिक्कत हुन्छ। यहाँ एउटा दिक्कत के छ भन्दाखेरि कैयौँ व्यक्तित्वहरूले राशि अनुसार रत्न धारण गर्न खोज्नु भएको छ। यो एउटा गलत कुरा हो। मैले आफ्नो जीवनमा अनुभवमा आएसम्म राशि अनुरूप व्यक्तित्वहरूले धारण गरेको शुभत्व पाएको छैन। यदाचित कहीँ झुक्किएर ती संयोग मिल्न गएको खण्डमा राशिबाट मिल्न गयो होला, तर अन्यथामा नोक्सान भएकै पाएको छु। विदाउट पर्मिसन नलिकन समर्जी राशि अनुसार रत्न धारण गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। एउटा रत्नको लागि चाहिँ लगभग एउटा रत्नको लागि चाहिँ एभाइलेबल छ यो कुरा। त्यो हो पुष्पराज। पुष्पराज कमन रत्न हो, यानि हरेक व्यक्तिले नसोचिकन पनि धारण गर्न सक्छ यो रत्नलाई। यसमा छुट छ, किन भन्दा यो त्यो चिजसित जोडेको हुन्छ जहाँ ज्ञान हैन। अब ज्ञान त हरेक व्यक्तिलाई चाहिन्छ। हेर्नुहोस्, हरेक जस्तो व्यक्तिलाई पनि ज्ञानको आवश्यक छ, चाहे कुनै पनि क्षेत्रमा कार्यरत किन नहोस्, बालबालिकालाई, वृद्धलाई, हैन, हरेक व्यक्तिलाई ज्ञानको आवश्यक छ। विदाउट ज्ञान उसले के गर्न सक्छ र? ज्ञानको आवश्यक छ। आध्यात्मिक चिन्तनमा वृद्धि होस्, यो त एउटा बालकलाई पनि जरुरी छ, एउटा वृद्धलाई पनि जरुरी छ, एउटा युवा अवस्थाको व्यक्तिलाई पनि आध्यात्मिक चिन्तनबाट ऊ पूर्णमा सक्षम हुन्छ, मानसिक तन्दुरुस्त हुन्छ, मानसिक रूपमा लड्न सक्छ। हेर्नुहोस्, आध्यात्मिक चिन्तन बिना सफलता प्राप्ति हुँदैन। लेखेर राख्नुहोस्। कुनै आजसम्म जति पनि उद्योगपति छन् नि, कुनै न कुनै चिज कहीँ समय निकालेर आध्यात्मिक कुनै न कुनै किताबहरू पढेकै हुन्छन् तिनीहरूले। मोटिभेसन, ज्ञान, यो एउटा आध्यात्मिक क्षेत्रबाट मजबुती प्रदान गर्दछ। त आध्यात्मिक यो चिज भयो। र इन्कम स्रोतलाई वृद्धि गर्न, अब यो त आवश्यक सबैलाई छ हैन। त इन्कम स्रोतमा वृद्धिको निमित्त पुष्पराज रत्न महत्त्वपूर्ण रहन्छ। अब पेटको समस्या नरहोस्, यो पनि त इम्पोर्टेन्स छ, है कि हैन? पेट खराब त दिन खराब, अर्थात् हरेक व्यक्तिको लागि है। एउटा बालबालिकाको लागि पनि पेट खराब भयो भने पढाइमा दिक्कत हुन्छ, युवा अवस्थाको व्यक्तिलाई भयो भने कामकाज बिग्रिन्छ, वृद्ध अवस्थाको भयो भने फेरि धेरै त्यतिकै दिक्कत हुन्छ, घरमा दिक्कत हुन्छ, समस्या हुन्छ। त यो पनि कमन चिज हो। त यी कमन चिज आवश्यक भएको हुनाले पुष्पराज रत्न त्यसमा धेरै त्यो मुभमेन्ट हुँदैन, त्यो दिक्कत हुँदैन, अनायास त्यो चिज हुँदैन, त्यही भएर कमन रूपमा रहेको हुनाले यो रत्न हरेक स्त्री पुरुष बाल बालिका जसले पनि धारण गर्न सकिन्छ। त्यसको क्वालिटी क्वान्टिटी आदि बडा महत्त्वपूर्ण हुन्छ।
यी कुरालाई विचार चाहिँ पुर्याउनुपर्छ। र अन्य रत्नहरू फेरि है अलिकति घातक साबित हुन्छन् विचार नपुर्याइकन लगायो भने। त्यसमध्येमा म उदाहरणको रूपमा मोतीलाई लिएर आएको थिएँ, म त्यहीँ जोड्न गइराखेको छु। मोती रत्न के को लागि? यी चिजको लागि मैले पूर्व जो बताएँ ती सबैको लागि हो। तर तपाईँको कुण्डलीमा अष्टम स्थानमा चन्द्रमा छ हैन, आठौँमा चन्द्रमा छ, षष्ठ स्थानबाट शनिको दृष्टि छ या अन्य कुनै ठाउँबाट शनिको दृष्टि चन्द्रमामाथि बनिराखेको छ, अदरवाइज चन्द्रमाको एउटा राशि 6, 8, 12 मा कर्कट राशि परिराखेको छ र त्यहाँबाट या अदरवाइज कहीँबाट पनि चन्द्रमासित यदि आठौँमा राहु छ अथवा शनि छ अथवा केतु छ, हाँ यस्तो खण्डमा त्यो मोती उसको लागि हानिकारक साबित हुन्छ। अप्लाई गरेर हेर्नुहोस्, हानिकारक साबित हुन्छ। किन भन्दा जुन चिजबाट त्यो निवारण प्राप्तिको निमित्त गइराखेको छ नि, त्यही चिजलाई त्यो रत्नले बढाउँछ। फेरि यदि आठौँमा चन्द्रमासित राहु छ भने यस्तो स्थितिमा मोती धारण गर्यो भने नि एकाग्रता अझ भङ्ग भएर जान्छ, मानसिक प्रब्लम अझ बढेर जान्छ, डिप्रेसन अझ एक्टिभ भएर जान्छ, अनि आकस्मिक दुर्घटना, आकस्मिक अनियन्त्रण, दिमागले काम गर्दैन, मनले काम गर्न छोडिदिन्छ, अनियन्त्रण भएर एक्सिडेन्ट हुन्छ, तत्काल निर्णय लिन सक्दैन या गलत निर्णयको शिकार भइदिन्छ। त यो मुभमेन्ट त्यहाँ गएर कनेक्सन गर्न सक्छ। त्यही भएर यस्तो स्थितिमा मोती हानिकारक हुन्छ। त्यही भएर मोती रत्न धारण गर्दा फेरि यी कुराहरूको बडा ध्यान, अन्य कुनै पनि रत्न धारण गर्दा फेरि यी कुराहरूको चिन्तन गर्नुपर्छ। परमिसन छ कि छैन तपाईँलाई कुण्डलीमा? परमिसन छैन भने अब त्यहाँ बचावको निमित्त अब यत्तिकै त छोड्नु हुँदैन। त्यस्तो स्थितिमा कहीँ त्यो सम्भावित चिज छ, आठौँको चन्द्रमा आठौँको राहुले जल भय प्रदान गर्छ, एक्सिडेन्ट आदि चोटपटक दिन्छ हैन, यो त हुन्छ, तर मोतीले बढाउँछ। अब यो निवारण हेतु अब मोतीको ठाउँमा यसलाई के रत्न लगाउने भन्ने पनि प्रश्न होला होइन। तर त्यहाँ मोतीको जग्गामा धातुको प्रयोग गर्नु यो बडा इम्पोर्टेन्ट चिज छ। मोतीको रत्नको जग्गामा धातुको प्रयोग गर्नाले पनि त्यो चिजलाई मजबुती प्राप्ति गराउँछ। धातुको साथसाथै अर्को चिज हुन्छ जडको प्रयोग गर्नु। जडको बडा महत्त्वपूर्ण रोल छ। त त्यो स्थितिमा यदि बुटी, जड भनिन्छ नि यन्त्र, यसको धारण गर्नुपर्छ। अब त्यसको धारण हेतु यो चन्द्रमाको लागि कुन चिजको बडा महत्त्वपूर्ण रहन्छ त यसमा महत्त्वपूर्ण रहन्छ बेलको जड। बेलको जडलाई कवच बनाएर धारण गर्यो भने नि चन्द्रमाको शुभत्व दिन्छ, मोतीभन्दा कैयौँ गुणा राम्रो काम पनि गर्छ, अनि त्यहाँबाट व्यक्तिलाई मनस्थितिबाट मजबुत बनाउँछ र समस्याबाट निवारण गराइदिन्छ, बाहिर निकालिदिन्छ। हेर्नुहोस्, प्रयोग त्यहाँ गएर जोड्ने प्रयोग होइन नि, त्यसको अन्य धेरै प्रयोगहरू छन्, बचाव हेर्नुपर्छ। त्यही भएर यो रत्न दिनु पनि बडा महत्त्वपूर्ण छ। जस्तो प्रकारले एउटा डक्टरले गलत औषधि दिनाले पेसेन्टलाई दिक्कत हुन सक्छ, हो कि होइन? त एउटा ज्योतिषीले गलत रत्न दियो भने पेसेन्टलाई दिक्कत हुन्छ अथवा जातकलाई दिक्कत हुन्छ। त कुण्डलीले के भन्छ त? परमिसन ज्योतिषीलाई दिएको छ अथवा अदरवाइज उसको ज्ञानले त्यो चिजलाई लिन सकेको छ, त्यहाँबाट रत्नको चुनाव तपाईँको जीवनमा समृद्धि बढाउँछ। त यी कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अर्को खतरनाक रत्न हो नीलम, बडा डेन्जर रत्न हो यो। अब कसैले मेरो मकर राशि छ, मेरो कुम्भ राशि छ, शनि मेरो राशि स्वामी हो, मैले हेराउँदा अथवा कहीँ सुन्दा फेरि नीलम लगाउनु पर्छ भन्ने कुराहरू भएको हुनाले मैले नीलम लगाएँ, यो होइन, यहाँ गडबड हुन सक्छ।
तपाईले विदाउट ज्ञान, नीलम त खतरनाक हो, सबभन्दा खतरनाक हो, हातै हाल्न हुँदैन यो रत्नमा। हात हाल्नलाई बडा कुण्डली विश्लेषण र त्यसको परीक्षण गराएर हात हाल्नुपर्छ यो रत्नमा। डेन्जर रत्न हो है। व्यक्तिलाई दुर्घटनादिबाट बचाव पनि गर्छ, फेरि दुर्घटनामा पनि पुर्याउँछ। यस्ता कुराहरू छन्। सही जाँच बडा इम्पोर्टेन्ट छ। त नीलम रत्न डेन्जर रत्न हो। शनिको रत्न यदि सही तरिकाले धारण गर्न सकिएन, त्यसको अनुरूप कुण्डलीको अनुरूप धारण भएन भने फेरि यसले तपाईँलाई समस्या उत्पन्न गराउँछ। चोट, अस्त्र शस्त्र भय तमाम कुराहरूलाई रिप्रेजेन्ट गरेको हुनाले दुःख कष्टलाई बढाउँछ। त्यही भएर शनिको रत्न जहिले पनि धारण गर्दा फेरि त्यसको विचार, त्यसको परामर्श लिएर त्यहाँबाट त्यसको परीक्षण काललाई जोडेर हेर्नुपर्छ। शनिको रत्न धारण गर्नुभन्दा पूर्व त्यसलाई परीक्षणबाट गुज्रिनुपर्छ। परीक्षण अन्तर्गत त्यो व्यक्तिले 7 दिनसम्म आफ्नो दाहिने बाजुमा, हैन, कालो कपडामा दाहिने बाजुमा त्यो नीलम रत्नलाई धारण गरेर 7 दिनको परीक्षण गर्नुपर्छ। यदि 7 दिनको कुण्डली पनि विश्लेषण गर्नुपर्छ। कुण्डलीको विश्लेषणको साथसाथै 7, हुन त यो परीक्षणादि काल सबैको लागि हो, तर अन्य रत्नलाई केवल कुण्डली विश्लेषणबाट पक्रन सकिन्छ, तर शनिको रत्नलाई भने कुण्डली विश्लेषणबाट पनि कहीँ बार पकडमा आउँदैन। बडा गहिरो चिज छ यसमा। त्यस्तो खण्डमा यो फेरि 7 दिनसम्म दाहिने बाजुमा धारण गरेर ऊ हिँड्नुपर्छ सतर्कताको पूर्वक। स्वप्न के देख्छ, कस्तो प्रकारको देख्छ, त्यहाँबाट दैनिकीय प्रभावमा कस्तो बनेको छ, अनि 7 दिनपछि यदि सकारात्मक प्रभाव दिएको छ भने अनि बल्ल कुण्डली अन्तर्गत पनि ती कुरालाई स्वीकार्य गरेर धारणको निमित्त परीक्षणसम्म पुगाएको छ भने अनि अगाडिको प्रोसेस त्यतिकै चाल्नुपर्छ। यो हो शनिको रत्नको महानता र यही शनिको रत्न नीलमलाई ध्यान दिनुपर्ने हुन्छ। त त्यस्तै प्रकारले अनेक रत्नको आफ्नो आफ्नो गुण धर्म भएको हुनाले रत्न जीवनमा समृद्धि प्रदायक मानिन्छ, यसलाई बढाउने हुन्छ। तर कुण्डली विश्लेषण नभइकन राशिका अनुरूप दौडिनु हुँदैन, कहिले पनि राशिका अनुरूप धारण गर्नु पनि हुँदैन। किन भन्दा त्यो रत्नमा ग्रेभिटी हुन्छ, त्यो रत्नमा एनर्जी हुन्छ, त्यो रत्नमा हार्डनेस हुन्छ, हैन, हार्डनेस हुन्छ। कति मात्रामा हार्डनेस छ त्यो रत्नको, आफ्नो गुण धर्म, आफ्नो वास्तविक स्वरूप छ त्यो रत्नमा, त्यहाँबाट त्यो रत्नको क्वालिटीमा निर्भर हुन्छ। ती हरेक कुराहरूलाई जोडेर हेर्दाखेरि, बुझेर हेर्दाखेरि त्यो रत्न आफ्नो गुण धर्मले तपाईँलाई शुभत्व बढाउँछ। अब रत्नादि धारणका विषयहरूमा फेरि यहाँ कुन औँलीमा कुन रत्न धारण गर्नुपर्छ, यो ज्योतिषीले दिए अनुरूप नै हो है, राशि अनुसार नदौडिनु होला। त यो औँली शुक्र पर्वत भनिन्छ, शुक्रको भाग, शुक्र ग्रह, यसलाई लिएर भएको हुनाले यो औँलीमा धारण गर्नु कुनै शुक्र सम्बन्धित धातु अथवा शुक्र सम्बन्धित रत्न आदि धारण शुभ मानिन्छ। यो बृहस्पति पर्वतबाट जोडेको हुनाले, बृहस्पति ग्रहसित जोडेको हुनाले यसमा पुष्पराज आदि रत्नहरू धारण गर्नु, बृहस्पतिको रत्न उपरत्न आदि धारण गर्नु शुभ मानिन्छ। यो शनि पर्वतसित जोडेको हुनाले यसलाई यो औँलीमा, जसलाई चाहिँ मध्यम औँली भनिन्छ, यो औँलीमा शनि सम्बन्धित चिजहरूलाई धारण गर्नु शुभ मानिन्छ। यो सूर्यको रत्न धारण गर्ने ठाउँ हो, अथवा अनामिका, हैन, कान्छी औँलीभन्दा छेउको औँली, यसलाई अनामिका भनिन्छ। यो अनामिका औँलीमा सूर्यको रत्न धारण गर्नु, मङ्गलको रत्न धारण गर्नु, हैन, त्यहाँ शुभ मानिन्छ। त्यस्तै प्रकारले भने कान्छी औँलीमा बुध ग्रहको रत्न धारण गर्नु शुभ मानिन्छ। चन्द्रमाको रत्न धारण गर्यो भने आदि मोती आदिका लागि शुभ स्थान मानिन्छ। राहु र केतुको निमित्त शनि पर्वतमा जानुपर्छ, किन भन्दा राहु केतु शनिवत फलम ददाति, शनिवत फल दिने भएको हुनाले यसलाई यहाँ गएर चाहिँ जोड्नुपर्छ, मध्यम औँलीमा धारण गर्नुपर्छ। त यो रत्न धारण गर्ने विशेष औँलीहरू रहेका छन्। अब यसमा बार महत्त्वपूर्ण हुन्छ। जुन रत्न हो त्यो रत्नको बार, त्यो रत्नको होरा आदि महत्त्वपूर्ण हुने गर्दछन्। शुभ समयमा रत्नादि जगाएर धारण गर्नुपर्ने हुन्छ। म यहाँ एउटा कुरालाई के देख्छु भन्दाखेरि कैयौँ व्यक्तिहरूले भने मुङ्गा रत्न धारण गर्नुहुन्छ तर गलत तरिकाले धारण गर्नुहुन्छ, कतै पनि राम्रो मानिँदैन। जीवनमा हामी राम्रो होस् भनेर अगाडि बढ्छौँ तर सुझाव सल्लाह विपरीत अगाडि बढ्छौँ र त्यही चिज हाम्रो जीवनमा खाल्टोतिर लिएर गइराखेको हुन्छ। त्यसको लागि कैयौँ बार मुङ्गा धारण गर्ने चलन छ। त्यो मुङ्गा कस्तो? गणेश मुङ्गा। अब यो गणेश मुङ्गाको विधि कहाँबाट आयो मलाई पनि थाहा छैन, आजसम्म मैले यसको पत्ता लगाएकै छैन है। कति अध्ययन मैले आफ्नो हिसाबले गरेँ तर गणेश मुङ्गा धारणको मैले कुनै प्रचलन पाएको छैन। गणेश मुङ्गालाई गणेशको आकृति बनाएर अनि यहाँ धारण गरिन्छ अनि त्यसलाई अलिकति मन्दिरमा लग्यो, पूजासुजा गर्यो अनि धारण गर्यो। गल्ती त्यो व्यक्तिले यहाँ गरेको हुन्छ कि आफ्नो उल्टो गिन्ती जुन दिनबाट गणेश मुङ्गा धारण गर्यो त्यहीँबाट सुरुवात गरिसक्यो उसले, उसलाई थाहा हुँदैन। अब उसको उल्टा गिन्ती सुरु भइसकेको छ र त्यो उल्टो गिन्ती काउन्टिङ हुँदा हुँदा कहाँ गएर टुङ्गिन्छ र त्यहाँका सम्पूर्ण चिजहरू समाप्ति गर्छ, उसलाई थाहा नै छैन। र के अर्थमा यो हो, यसरी धारण गर्नु हुँदैन। कुनै पनि आकार बनाए पश्चात चाहे त्यो प्रतिमामा किन नबनाउनुहोस् या शिलामा किन नबनाउनुहोस्, त्यो आकार बनाए पश्चात त्यहाँ त्यो देवताप्रति श्रद्धा जागृत हुन्छ। हेर्नुहोस्, तपाईँको श्रद्धा त्यहाँ केन्द्रित हुन्छ। तपाईँले बाटोमा कहीँ गणेशको एउटा ढुङ्गा नर्मल देख्नुभयो बाटोमा हिँड्ने बेलामा, पार्कमा, होइन, नर्मल ढुङ्गा। जब तपाईँसम्म त्यो कुनै आकृतिबाट आकार लिएको छैन, आकृतिबाट आकार लिएको छैन, तबसम्म त त्यो ढुङ्गामा तपाईँको कुनै पनि ध्यान गए तापनि त्यो रूपमा ध्यान जाँदैन। अदरवाइज त्यस्तो बेलामा जुत्ता चप्पल पनि त्यहीँ अगाडि खोलिदिनु होला, होइन? अदरवाइज कसैले त्यहीँ नजदिकमा थुक्देला, होइन? अब कसैले चाहिँ पानी खायो भने त पानीको बोतल त्यहीँ फाल्देला, अथवा केही जुस आदि खायो भने त्यहीँ फाल्देला, आइसक्रिम आदि खायो भने त्यहीँ फाल्देला। अब अर्को दिनबाट यदि त्यही ठाउँमा त्यही पत्थरमा यदि कुनै देवता या देवीको आकृति प्रतिमा बनाएको छ, आकृतिलाई आकार दिएको छ त्यो ढुङ्गामा भने अब त्यहाँबाट हिँड्दाखेरि तपाईँ अलिकति दूरी बनाएर हिँड्नुहुन्छ, अलिकति दूरी। जहाँ तपाईँको हिँडाइ नजदिक थियो पहिला, जुत्ता चप्पल नजदिक पुगिराखेको थियो, अब तपाईँको दूरी बढ्न सुरु भयो। अनि त्यहाँबाट चाहिँ देख्न साथ नमस्कार पनि, हात पनि उठ्छ, भाव शून्यमा जान्छ, विचार शून्यमा जान्छ। कसैसित बोल्दै हिँडिराख्नु भएको छ भने नि त्यो प्रतिमालाई देख्न साथ उसको बोलीलाई त्यहीँ रोकेर तपाईँ एकछिन नमस्कार गर्न सुरु गर्नुहुन्छ। अथवा कसैले त यसरी ढोगेर पनि हिँड्छन्, होइन? त कसैले दूरी बनाउँछन्, कसैले केही फाल्न थालेका छन् भने अब फाल्न हुँदैन, गणेशजी हुनुहुन्छ, यहाँ त शिवजी हुनुहुन्छ, यहाँ त पार्वतीजी हुनुहुन्छ, यहाँ त दुर्गाजी हुनुहुन्छ। यसको अर्थ के हो? तपाईँको आध्यात्मिक तरङ्ग, तपाईँको मन त्यो प्रतिमासित जोडेको छ। अब गणेशको मुङ्गा बनाउनु भएको छ र यहाँ धारण गर्नुभएको छ, त्यो सम्बन्ध त तपाईँसित जोड्यो। त्यहाँ देख्ने बित्तिकै गणेशको आकृतिलाई देख्ने बित्तिकै गणेशप्रतिको भावना एक्टिभ भयो। अब त्यो हात कैयौँ गन्दगीबाट गुज्रिन्छ। खाना खाँदाखेरि कसैले ननभेज खान्छन्, होइन, माछा मासु आदि खान्छन्, त्यही हातको प्रयोग गर्छन्, त्यही हातबाट जुठो चिजहरू प्रयोग गर्छन्, त्यही हातबाट कैयौँ फोहोरहरू उठाउँछन्, त्यही हातको कैयौँ चिजमा प्रयोग हुन्छ। के त्यो देवताको अपमान गरेको होइन तपाईँले? के त्यो देवताप्रति तपाईँको अपमान भएन? किन नहुने, भयो। र तपाईँलाई ज्ञान होस् नहोस् त्यो मतलब हुँदैन, तर तपाईँले गल्ती गरिसक्नु भएको छ, तपाईँले त्यो देवताको अपमान गरिसक्नु भएको छ। के त्यो देवताको अपमान गरेका तिनका गणहरू, ती देवताका गणहरूले तपाईँलाई क्षमा गर्छन्? गर्दैन। भले गणेशजीले क्षमा गर्नुहोला, तर गणले कहिले पनि क्षमा गर्दैनन्। र गण नै हो गणेशजीभन्दा पहिला समृद्धि दिने पनि गण हो र समृद्धि हानि पुर्याउने पनि गण हो। जस्तो प्रकारले कुनै अफिसमा तपाईँ जानुहुन्छ, होइन, अफिसमा जानुहुन्छ, त अफिसको मुख्य बससित तपाईँले भेट्न चाहनुहुन्छ भने नि बाहिर बस्ने गेटमा बस्ने व्यक्तिसित तपाईँले आज्ञा पर्मिसन लिनुपर्छ, म भित्र जाउँ अथवा भित्र हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले सोध्नुपर्छ। होइन, अहिले मिटिङमा हुनुहुन्छ भने तपाईँको के लाग्यो, मिटिङमा हुनुहुन्छ अहिले जान पाउनुहुन्न, अहिले 2 घन्टालाई कसैलाई पनि आउन नदिनुहोस् भन्नुभएको छ। यदि यसले झुटै बोल्यो भने पनि तपाईँ रोकिनु परेन। त यही नै कुरा हो। यदि त्यो व्यक्तिसित सम्बन्ध तपाईँको राम्रो भयो हैन, तपाईँको सम्बन्ध बाहिर बस्ने कर्मचारीसित राम्रो छ भने नि हो तपाईँलाई त्यो ठाउँमा पुर्याउनलाई बेर पनि लाग्दैन। तपाईँको प्रश्न, तपाईँको जिज्ञासाहरू, तपाईँका दिक्कतहरूलाई त्यसले सहज रूपमा त्यो व्यक्तिसित पुर्याउन सक्छ शीघ्रतामा, र त्यो व्यक्तिको ध्यान तपाईँतिर अरू आएको व्यक्तिभन्दा चाँडो पुग्छ, उसको थ्रु आएको छ भन्ने कुराहरू हुन्छ। त त्यो गण जो छन् नि यी बडा महान चिज हुन्छन्, महत्त्वपूर्ण चिज हुन्छन्। तिनीहरूले नै हो शीघ्र गणेशसँग पुर्याउनु या गणेशबाट बाहिर। त गणले कहिले कहिले क्षमा गर्दैनन्। हेर्नुहोस् त आफ्नो आराध्य देवको, आफ्नो स्वामीको यदि अपमान कसैले गरेको छ भने भगवानले स्वयं माफ गरिदिनु होला, तर ती गणले माफ गर्दैनन्। ती गण तपाईँमाथि क्रोध उत्पन्न गरायो भने नि फेरि गणेशजीले पनि रोक्न सक्दैनन्, त्यस्ता विघ्न बाधाहरू दिन्छन्। त्यही भएर यहाँ जब रत्न गणेश मुङ्गा धारण गरिन्छ नि, बडा ध्यान दिनुपर्छ। कहीँ ननभेज आदिहरू, खानपिनहरू, हात फोहोर हुन्छ, मैलो हुन्छ, गन्दगी हुन्छ, त्यही हातबाट कैयौँ चिजहरूका काम गरेको हुन्छन्, के हुन्छ अथवा हरेक प्रकारका हुन्छन्। त्यही भएर रत्न धारणमा कुनै आकार हुँदैन, रत्नमा कुनै आकार हुँदैन, त्यो तरङ्गसित जोडेको हुन्छ, एनर्जीसित जोडेको हुन्छ, शक्तिसित जोडेको हुन्छ, हो कि होइन? त्यहाँ त्यो ग्रहको जप, त्यो ग्रहको पाठ, यी धारण विधिमा अलिकति त्यसलाई एक्टिभिटी, त्यसलाई पूजन, रत्नको पूजन, रत्नका मन्त्रबाट पूजन हैन आदिहरू गर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारका रत्नका मन्त्र हुन्छन् वेदमा, त्यसबाट त्यो रत्नको पूजन गर्नुपर्छ। अब त्यो गणेश आकार भएको मुङ्गा धारण गर्नाले तपाईँको जीवनमा समृद्धि होइन बर्बादी आउँछ, ध्यान दिनु होला। त्यही भएर यदि धारण नै गर्नु छ भने सात्विकता भोजन, सात्विक भावना तपाईमा हुनुपर्छ र त्यसलाई तपाईँले हृदयमा धारण गर्न सक्नुहुनेछ। यहाँभन्दा पवित्र ठाउँ तपाईँको अङ्गमा कुनै पनि छैन। हृदय घाँटीको तल्लो भागबाट छातीको माथिल्लो भागको हृदय भाग योभन्दा पवित्र ठाउँ जहाँ रुद्र भगवान विराज हुनुहुन्छ, यो भागमा माता सरस्वती विराजमान छिन्, यो भागमा स्वयं इन्द्र विराजमान छन्, यो भागमा स्वयं ब्रह्मा विराजमान छन्, यो भागमा स्वयं विष्णु विराजमान छन्, यो भागमा स्वयं तपाईँको हृदय भागमा स्वयं अधिष्ठात्री स्वयं भगवती विराजमान छन्। त्यो भागमा धारण गर्नु शुभ हुन्छ। तर कन्डिसन, तपाईँ पूर्ण सात्विक भोजन गर्नुपर्छ, सात्विकता अपनाउनुपर्छ। यदि सक्नुहुन्न भने यदि घरमै पूजा स्थानमा राख्नु, भगवान गणेशको मन्त्र जप गर्नु अथवा भगवान गणेशकै मन्त्र पूजन गर्नु, बिहान स्नान गर्नुहोस्, गणेशजीको प्रतिमामा दुबो चढाउनुहोस्, आदि मूर्तिमा दुबो चढाउनुहोस्, गणेश मन्दिर जानुहोस्, त्यसैबाट तपाईँलाई लाभ हुन्छ। त्यही भएर रत्न चिजहरूलाई बडा महत्त्वपूर्णको स्थान मानिन्छ। आजकल चलन कस्तो आएको छ, कछुवावाला रत्न, कछुवाको आकृति भएको लगाउनु, यसले लक्ष्मीलाई तान्छ अरे, यसलाई लक्ष्मीलाई एक्टिभ बनाउँछ। कछुवा धारण गर्नाले लक्ष्मीको आगमन हुन्छ। यो गलत हो। हेर्नुहोस्, आकार कछुवाको आकारले तपाईँले रत्न बनाएर धारण गरेर लक्ष्मीको आगमन हुँदैन। हेर्नुहोस्, त्यो आकार स्वयं भगवान विष्णुको स्वरूप मानिन्छ अनि त्यहीँबाट फेरि गन्दगी सुरुवात, वाह भाइ, फेरि त्यही प्रक्रिया दोहोऱ्याउनु, वाह। त कुनै व्यापारीले व्यापारको प्रयोजनको निमित्त त्यस्ता चिजहरू लिएर आएको छ र तपाईँको दिमागलाई भ्रमित पारेर अनि आकारबाट लक्ष्मी प्राप्ति हुन्छ भनेर भनेको छ, त्यो होइन है। त्यस्ता रत्न पनि तपाईँको लागि अथवा त्यस्ता धातुका बनेका चिज पनि घातक साबित हुन्छ, नोक्सानदायी हुन्छ। त यी कुराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ।
हामीले बुझ्नुपर्ने हुन्छ। ज्योतिष हरेक चिजको समस्याको समाधान त दिन्छ, तर तपाईँलाई जोगाउँछ पनि त, हो कि होइन? ज्ञान दिन्छ, जोगाउँछ। आखिरमा रत्न किन धारण गर्नुपर्दो रहेछ, कसरी धारण गर्नुपर्ने हुन्छ, यी कुरालाई महत्त्वपूर्ण हुन्छ। रत्न धारण गर्नुको विशेष प्राथमिकता के हो? कुण्डलीमा नराम्रा ग्रहको नराम्रो फललाई कमी गर्नु, शुभ राजयोगमा रहेका राजयोग आदि कारक ग्रहहरूको शुभ प्लेसमेन्टलाई वृद्धि गर्नको निमित्त। जस्तो बुधको कुनै राजयोग चलेको छ तपाईँको कुण्डलीमा, बुध केन्द्रवर्ती भएको छ, स्वगृही भएको छ, उच्च अवस्थामा छ, हैन? त्यस्तो खण्डमा बुधको दशा चलिराखेको छ, बुध सम्बन्धित पूर्ण फल प्राप्ति गर्नु छ भने अनि तपाईँले धारण गर्न सक्नुहुनेछ पन्ना, हैन? त पन्ना धारण गर्नाले तपाईँको बुधको राजयोगलाई सक्रियता बनाउँछ र तपाईँको जीवनमा यस कृति सम्भवतः बढाइदिन्छ र जति समयमा प्राप्ति गर्नु छ नि त्यो समयभन्दा एडभान्स तपाईँले प्राप्ति गर्नुहुन्छ, त्यही नै हो राजयोग। राजयोगको अर्थ के हो? सुख। राजयोग शब्द नै गरुङ्गो छ, शब्दमै सम्पूर्ण कुरा छ। यो मान्छे त राजयोगमा जन्मेको छ, वाह। यो व्यक्ति त राजयोग सुख भोगिराखेको छ, वाह। यसको अर्थ हो सरल तरिकाले सरल रूपमा आगमनको साथमा तपाईँले सुखको साथमा भोग्ने गर्ने चिजलाई राजयोग भनिन्छ। र त्यही रत्न तपाईँको जीवनमा तपाईँलाई आफूले भोग्नुभन्दा एडभान्स दिएर जान्छ, अधिक दिएर जान्छ। त्यो हो रत्नको काम, तपाईँलाई अधिकतामा दिनु, अधिकता पुर्याउनु, उसको अधिकता काम हो। यदि गलत तरिकाले छ भने त गलत पनि त अधिकता हुन सक्छ, हो कि होइन? सही पनि अधिक हुन्छ, गलत पनि अधिक हुन्छ। अब तपाईँलाई डिसाइड गर्नु छ कि सही अधिक लिनु छ या गलत अधिक लिनु छ, यो तपाईँमा छोड्नुपर्ने हुन्छ, तपाईँमा निर्भर हुन्छ। त्यही भएर दर्शक महानुभावहरू, रत्न धारण पनि विचार पुर्याएर गर्नुपर्छ, ध्यान दिनुपर्छ कुन रत्न कसरी कहाँ के को लागि हो। त परामर्श विदाउट परामर्श विदाउट तरिकाले कुण्डली विश्लेषण नगरिकन सकेसम्म रत्न धारण नगर्ने। हाँ, एउटा कुराको रत्न मैले जुन बताएँ पुष्पराज, सबैले धारण गर्न सक्नुहुनेछ, नामै पुष्पराज, हैन? त फुलका राजा, त ज्ञानका राजा, त ज्ञान त हरेक चिजलाई चाहिएको छ र पो धारण गर्ने। यसरी यो रत्नको कुराहरू मैले यहाँहरूको समक्ष जोडेको छु। यद्यपि धेरै कुराहरू छन् रत्नमा, धेरै कुराहरू छन्, तर समय अनुरूप चल्नु पर्यो नि त फेरि पनि है, कार्यक्रम अनुरूप चल्नु पर्यो, समय अनुरूप चल्नु पर्यो। त्यही भएको हुनाले समयलाई हेर्दाखेरि, समय सापेक्ष हेर्दाखेरि आजको लागि रत्नमा यति यति कुरा नै जोड्नुपर्ने हुन्छ। र रत्न धारणको मुहुर्तको बारेमा बताइदिन्छु। शुभ मुहुर्तमा, शुभ समयमा, शुभ बारमा, त्यही ग्रह सम्बन्धित बार भयो भने झनै राम्रो, त्यही ग्रह सम्बन्धित होरा आयो भने धेरै राम्रो, हैन? होरा 24 घन्टामा होरा दोहोरिराखेको हुन्छ। सूर्यमा चन्द्रमा, चन्द्रमामा मङ्गल, बुध, बृहस्पति आदिका होराहरू हुन्छन्। ती शुभ होरामा धारण गर्नुभयो भने असाध्य राम्रो हुन्छ। सुयोग्य ज्योतिषी गुरुसित सल्लाह अनुरूप नै धारण गर्नुहोला जीवनमा, है। अब स्त्रीहरूको लागि पनि विशेष हो, स्त्रीहरूले आकर्षणको निमित्त ती ग्रहका रत्न धारण नगर्नुहोला है। मैले यहाँहरूलाई जानकारी गराएँ, किन भन्दा सुन्दरता देखिने चक्करमा ती ग्रहहरूको रत्न एक्टिभिटी लिइसकेको हुन्छ, एक्टिभ भइसकेका हुन्छन् र त्यसले त फाइदा दिए त ठिकै हो, नोक्सान दियो भने त फेरि तपाईँलाई दिक्कत नै हुनसक्छ। त सुन्दरताको निमित्त केही रत्नहरूमा हार्नेस कम हुन्छ, हैन, हार्नेस अनि ऊर्जा शक्ति लो हुन्छ। यस्ता आर्टिफिसियल रत्न अन्य रत्नहरू धारण गर्दा केही पनि फरक पर्दैन। तर जसमा ऊर्जा शक्ति डेभलप हुन्छ, हार्नेस डेभलप भएको हुन्छ र त्यो जति आवश्यक पर्छ त्यही अनुसारको बन्न गयो भने फेरि सो सही पनि गलत पनि हुनसक्छ। विचार पुर्याएर धारण गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, रत्न सम्बन्धित कुराहरूको निमित्त यहाँहरूको समक्ष जोडिराखेको थिएँ। तमाम अन्य कुराहरू पनि छन्। आजको दिन, आजको समयलाई यति नै रहेको हुनाले अर्को एपिसोड मार्फतमा फेरि उपस्थित भएर यहाँहरूको निमित्त वास्तु, ज्योतिष, रत्न, नक्षत्र आदि सम्बन्धित ज्ञानहरू लिएर उपस्थित हुन्छु। यति भन्दै अहिलेको समयबाट बिदा दिनुहोला। जय श्री राम।